रिलेसनसिपमा छ कि छैन?
छु म। अहिले कस्तो लाज लाग्दिने क्या है यस्तो कुरा गर्दा।
अब
लाउरे र मेरो एउटा कुरा चाहिँ लाउरे किन भन्या भनेर भनिराख्नुपर्छ जस्तो लाग्दैन।
थाहा होला कोही कोहीलाई, कोही कोहीलाई थाहा खास
जस्ट इन केस थाहा छैन भने।
यदि म्याकुरीजीले विवाहको लागि प्रस्ताव गर्नुभयो भने के होला?
मिस पवि र म्याकुरी अहिलेको अवस्थामा सँगसँगै काम गर्नुहुन्छ। उहाँहरू कमेडी दरबारमा चाहिँ दुवै कमेडी गर्नुहुन्छ। धेरै व्यक्तिले चाहिँ भनिरहनु भएको छ कि यी दुईको लभहरू परेको छ, अफेयर छ होइन, अब चाँडै नै बिहे गर्न लागेको भनेर चाहिँ धेरैले भनि पनि रहनु भएको छ। उहाँहरूको यसमाथिको रियाक्सन के छ र उहाँले के यो साँच्चै हो त, यसबारे दुवैले केही कुरा खोल्नु भएको छ, यस क्लिप मार्फत देख्न सक्नुहुन्छ।
मिस पबीको पनि त्यो डिभोर्सको कुराहरू आयो पछाडि गएर, म पनि त्यस्तै यी उस्तै उस्ता हुन्, यिनीहरू दुईजना बिहे गरे हुन्छ भन्ने टाइपको होला अडियन्सहरूको, दर्शकहरूको त हुन्छ, सोच्नु पाउनु भयो नि त उहाँहरूले त। दर्शकहरूलाई त म केही भन्नै चाहदिनँ, जे सोच्न मन लाग्छ सोच्नुहोस्।
ओके, चान्सेस चाहिँ कतिको छ त अब?
छैन त्यो, छैन छैन।
छैन?
ससुराली टाढा भयो नि त, उहाँ डडेलधुरा भयो क्या, म धनकुटा पऱ्यो नि त, त्यो भाडै 8000 लाग्छ हौ, त्यो पैसै भएन क्या।
यदि म्याकुरीजीले विवाहको लागि प्रस्ताव गर्नुभयो भने के होला?
होइन, म विवाह गर्ने त मेरो मुडै छैन।
किन नि?
होइन, त्यो बारेमा चाहिँ केही सोचेको छैन अहिले चाहिँ, कुनै पनि केही छैन त्यो बारेमा चाहिँ।
ओके, विवाह बारे उहाँले प्रस्ताव गर्नुभयो भने पनि केही नै हुँदैन।
नै, कसैले उहाँले मात्र होइन, अरू कसैले प्रस्ताव राखे पनि केही छैन अहिले।
ओके।
भिटिएनले चाहिँ आफ्नो गर्लफ्रेन्डबारे चाहिँ सबै कुरा चाहिँ खोल्नु भएको छ। उहाँले प्रियङ्कासँगको अन्तर्वार्तामा चाहिँ आफ्नो सबै कुरा चाहिँ खोल्नु भएको हो। उहाँको गर्लफ्रेन्ड कहाँको हुनुहुन्छ र को हुनुहुन्छ त त्यसबारे भिटिएनले बताउनु भएको छ, यस क्लिप मार्फत देख्न सक्नुहुन्छ।
रिलेसनसिपमा छ कि छैन?
छु म।
सिमिया हो गर्लफ्रेन्डको नाम?
अहिले कस्तो लाज लाग्दिने क्या है यस्तो कुरा गर्दा।
अब यी सबै यस्तो क्रेजी फ्यान्सहरू रहेछ, मलाई पनि थाहा थिएन, यति धेरै कमेन्ट्सहरूबाट मैले थाहा पाएको हो होइन। कोही कोहीले चाहिँ सिमिया हो भन्दो रहेछ, कोही कोही चाहिँ तिमीहरूको ब्रेकअप भइसक्यो भन्दो रहेछ।
जो जसको चाहिँ अब
सो के हो यसको आन्सर दिइदेऊ नि त ल।
ए त्यस्तो ब्रेकअप सेकअप चाहिँ भएको छैन होइन?
सिमिया चाहिँ गर्लफ्रेन्ड हो, सिक्किमको हो।
हो हजुर, त्यही 2 वर्ष।
हल्का फुल्का मिठो तरिकाले लभ स्टोरी यसो अलिकति सेयर गरिदिनु मिल्छ भने फ्यान्सहरूसँग सेयर गरिदिउ ल।
ए हुन्छ, त्यो 2 वर्ष जति भयो होइन। अनि मलाई चाहिँ दामी लाग्थ्यो, अनि त्यही हो दामी लाग्थ्यो। अब च्याट स्याट त हुने हो होइन इन्टरनेटमा।
कहाँबाट, इन्टरनेटबाट भेटेको?
इन्टरनेटमै भेट्यो, मलाई अब मन परिदियो होइन, अनि बोल्न मन लाग्यो नि त, केटाहरू त्यस्तै त हुन्छ।
सो तिमीले फर्स्टमा मन पराएको, भिटेनले फर्स्टमा मन पराएको?
मलाई नै मन परायो खासमा।
कहाँ कहाँ देखेको फर्स्ट टाइम उसलाई, कसरी
देखेको भन्दा नि मलाई म्यासेजहरू गरिरहेको रहेछ होइन, अनि थाहा नै थिएन। अनि पछिपल्ट मलाई नि अब मैले नि छुट्टै हिसाबले देखिरहेको थिएँ क्या उसलाई, फोटोसोटोहरू यताउता, अनि राम्रो लागिरहेको थियो क्या मान्छे नै, एउटा चिनेको छैन, बानीहरू केही थाहा छैन, तर मान्छे नै राम्रो लागिरहेको थियो क्या।
भेटेको छैन फिजिकली?
भेटेको थिएन सुरुमा।
अनि
अनि यतिकै च्याट स्याट हुँदा हुँदै राम्रोसँग कुरा हुँदा हुँदै अनि भेटिदिउँ न त भनेर अनि भेटघाट भएर बिस्तारै अब दिनहरू बित्दै जाँदाखेरि सबै चिन्दै गयो मान्छे पर्सनल्ली पनि होइन, राम्रै लाग्न थाल्यो, एकदमै सपोर्ट होइन, एकदमै राम्रो। त्यसरी नै अब त्यस्तै भइरहेछ अहिले पनि छ।
सो अहिले राम्रो स्ट्रङ रिलेसनसिपमै छ।
अहिले पनि गुडै छ, एकदम गुड छ। अब कहिलेकाहीँ अब मान्छेहरूलाई लाग्छ क्या ब्रेकअप भयो भने, अब मेरो पनि बेहोरा अलिकति भेजा साइको साइको छ होइन।
हाम्रो ऱ्यापर लाउरे चाहिँ लाउरे नामले कसरी मसहुर भयो र उहाँको नाम चाहिँ लाउरे किन बन्यो, यदि तपाईँलाई थाहा छ भने कमेन्ट बक्समा पक्कै पनि लेख्नुहोला। तर उहाँले कसरी लाउरे भन्यो भनेर चाहिँ आफ्नो कुराहरू पनि सेयर गर्नुभएको छ, यस क्लिप मार्फत देख्न सक्नुहुन्छ।
लाउरे र मेरो एउटा कुरा चाहिँ लाउरे किन भन्या भनेर भनिराख्नुपर्छ जस्तो लाग्दैन।
थाहा होला कोही कोहीलाई, कोही कोहीलाई थाहा।
जस्ट इन केस थाहा छैन भने।
खास चाहिँ यसको पछाडि चाहिँ फेलियर छ, फेलियरको इक्जाम्पल छ। म ब्रिटिस आर्मी आजभन्दा 7 वर्ष अगाडि ट्राई गर्दाखेरि दुईचोटि फ्याँकिएको थिएँ। त्यसै कारणले लात हानेर क्याम्पबाट निकालेको थियो। त त्यसै कारणले साथीहरूले जिस्काउने क्रममा मलाई लाउरे भनेर राखिदियो नाम।
त्यो पीडा म बुझ्न सक्छु, किनभने म पनि नेपाली सेनामा दुईचोटि फेल भएर
मैले पनि सुनेको थिएँ दाइ, तपाईँले भन्नुभयो।
र दुवैजना आज हामी सँगै थियौँ। तपाईँले केमा ट्राई गर्नुभएको छ जहाँ फेल हुनुभएको थियो, जहाँ लाग्दैन हामी जस्तो फेलियर त होइन तपाईँ, होइन? तपाईँ त जहाँ जान साथ नम्बर 1 फर्स्टै भइदिनुहुन्छ, टिक मार्क हरियो ड्याङ्ग लाग्छ। उहाँ र हामी जस्तो देख्यो भने रातो क्रस मात्रै लाग्छ।
आयुष सिंह ठकुरी र नानु सिंह ठकुरीको चाहिँ अहिले निकै नै विवाद चर्किरहेको छ। आयुषको आमाले चाहिँ एलिजा र आयुषमाथि चाहिँ मुद्दा हाल्नु भएको हो भने आयुष त्यसमाथि रियाक्ट गर्दै चाहिँ एकदमै रिसाउनु भएको छ। आयुषको मम्मीले चाहिँ उहाँहरूले आफूबारे केही भनिदिँदा चाहिँ धेरै अडियन्सले म माथि हाबी भएको र गाली गलौजहरू चाहिँ धेरै आएको भन्ने कुरा चाहिँ नानु सिंह ठकुरीको छ भने आयुषले चाहिँ उहाँको हजुरआमालाई पनि केही भनिदिँदा चाहिँ एकदमै नरमाइलो मान्नु भएको छ। साथै नानु सिंह ठकुरीले चाहिँ आफ्नो छोराले आफूसितै नराखेर कोठाहरू रेन्टमा दिएर राख्ने भन्ने कुरा पनि एकदमै चर्चामा रहेको छ। र आयुष सिंह ठकुरीले पनि भन्नुभएको छ भने बानी व्यवहारहरू चाहिँ मलाई पहिलेदेखि थाहा छ, त्यस्तो नगर्ने, तर रेन्टमा बस्नुहुन्छ भने पैसा चाहिँ तिरिदिने भन्ने यस्ता कुराहरू चाहिँ एकदमै फैलिरहेका छन्। त अब धेरैले चाहिँ आयुषलाई पनि आरोप लगाइरहेका छन् भने धेरैले नानु सिंह ठकुरीलाई पनि आरोप लगाइरहेका छन्। दुवैतर्फका यी भनाभन भएका विषयका कुराहरू सुन्न सक्नुहुन्छ।
फोन त उठाउने होइन, होइन सत्यता हो भने त बोल्न सक्नु पऱ्यो नि त, जुन ठाउँ पनि कति चुप बस्नु।
तपाईँले डायल गर्नुभएको नम्बर अहिले
दादा हजुरआमाको लागि यार खेदो हेर्नु त, हिजो मलाई मारेर पुगेन, अब हजुरआमालाई मार्न खोजेको।
त्यही त।
केही भयो भने
तपाईँले डायल गर्नुभएको
फोन उठाउन सक्नु पऱ्यो नि। लाइभमा बोलाइदिनुहोस् गाइज, म भन्छु मेरो अगाडि कुरा गर्नुहोस् भन्नु न, जे जे भन्नुहुन्छ त मेरो अगाडि पनि भन्न मिल्छ नि त होइन र? सत्यता त आउँदैन अरे। हुन्छ ठिकै छ। जसमा यता हजुरआमाको त्यो कुराहरू नराम्रो नराम्रो कुराहरू सुनेर मात्र म यता आएको, जुन हजुरआमाको माथि दोष आउँदैछ त्यसमाथि म चुप लाएर बस्दिनँ होइन। जो मान्छेले मेरो लागि गरेको छ र जो मान्छे मेरो लागि छ त्यसको लागि त म चुप लाएर बस्दिनँ है। प्लिज उहाँलाई बोलाइदिनुहोस्, उहाँलाई बोलाइदिनुहोस् एकचोटि, म केही बोल्दिनँ उहाँलाई, बरु त्यही जे बोल्दै हुन्छ मेरै अगाडि बोल्नुहोस् भन्नु न। कल गरेर
तपाईँले डायल गर्नुभएको नम्बर
मैले आरएनको फोनबाट उहाँलाई कल गर्दैछु, भनिदिनुहोस् उहाँलाई होइन। मेरो बारेमा त बोल्यो बोल्यो ठिकै छ, मेरो बारेमा जेसुकै भने दुनियाँले मलाई जेसुकै भने ठिक छ, म अप्नाउन त्यसमा केही छैन, अप्नाएर बसेको छु, गरिरहेको छु। अब हजुरआमाको माथि यार त्यही कुरा सेम होइन, छोडिदिनु भयो त्यस्तो कुरा हुन्न होइन, त्यस्तो कुरा हुन्न।
तपाईँले डायल गर्नुभएको नम्बर
मलाई थाहा छ मेरो लागि हजुरआमा भनेको को हो र मेरो लागि भनेको कति गर्नुभएको छ भन्ने कुराहरू।
तपाईँले डायल गर्नुभएको नम्बर अहिले।
कहाँ उठाउँछ लाइभमा गएपछि कहाँ उठाउँछ?
बोलाइदिनुहोस् न उहाँलाई यता। मुद्दा त हालिहाल्नुभयो र सरकारलाई मागेको भन्थे, सरकार म हो, मेरो नाम हो सरकार होइन, मेरो नाम हुन्छ अनि त्यसो भए त्यसमा अल्झेको नाम हुन्छ त्यसमा। उहाँलाई बोलाइदिनुहोस् यता लाइभमा, जस्तै त्यो उहाँले जे भनिदिनुहुन्छ बरु त्यो मेरै अगाडि भनिदिनुहोस् होइन, मेरो अगाडि पनि बसेर भन्न सकिन्छ त्यही कुराहरू। जुन आरोपहरू हजुरआमालाई या माथि घरमा कसैलाई दिँदै हुन्छ उहाँले, त्यो आरोप त मेरो अगाडि पनि त बसेर उहाँले भन्न सक्नुहुन्छ नि त होइन। गलत हुनुहुन्न भने चाहिँ आउनु न त होइन, मसँग आएर बोल्नुहोस् न यता। दुनियाँको अगाडि आएर राम्रो हुने होइन के, पहिला आफ्नो मान्छेहरूको अगाडि त राम्रो हुन सक्नु पऱ्यो। दुनियाँको अगाडि के छ र, यो दुनियाँले के दिन्छ भोलि पर्सि त चाहिने त यही हो। भनिदिनुहोस् उहाँलाई यता आइदिनुहोस् भनेर। म उहाँको पनि लाइभमा गएँ, उहाँलाई मैले मेसेज गरेँ, फोन उठेन, न मेरो मेसेजहरू हेर्नुभयो। तर जे मैले भोगेको थिएँ त्यो मेरो हजुरआमाले भोग्नु पऱ्यो भने चाहिँ भोलिको दिनमा, भोलिको खण्डमा जे मैले त्यो 6 महिना 4 महिना जति महिना मैले भोगेको थिएँ त्यो कुरा चाहिँ फेरि मैले मेरो हजुरआमाले भोग्नु भयो भने चाहिँ त्यो चाहिँ राम्रो हुँदैन। त्यसपछि न मेरो आफ्नो जिन्दगी हेर्छु म त्यसपछि, न मेरो के हेर्छु, त्यही हो है। उहाँलाई भनिदिनु होला यदि आउन चाहनुहुन्छ भने त यता आएर बोलिदिनुहोस्, जे बोल्दै हुन्छ म चुप लाएर सुन्छु। पहिला के के बोल्नुहुन्छ म चुप लाएर सुन्छु, सत्यता झुट होइन कतिको बोल्न सक्नुहुँदो रहेछ मेरो अगाडि बोल्नुहोस् न, कि त मलाई भेट्न आउनुहोस्, कल गरेको बेला कल उठाइदिनुहोस् होइन। त्यो काम बिगारिदिँदै भाग्दै, काम बिगारिदिँदै भाग्दै गर्ने त्यो के गरेको थियो? म त मेरो लागि बोल्न आएको होइन, मेरो हजुरआमाको लागि बोल्न आएको, किनभने मलाई थाहा छ मैले के भोगेर आएको छु उहाँको कारणले गर्दा।
र त्यही उहाँकै कारण गर्दा फेरि भोलिको दिनमा मेरो हजुरआमाले त्यो कुराहरू भोग्नु पऱ्यो भने चाहिँ राम्रोसँग थाहा हुन्छ। ठिकै छ, आउनुहुन्न भने चाहिँ मेरो के काम यता लाइभ आएर, म त्यही उहाँसँग बोल्नलाई मात्र आएको यता। सायद म लाइभ आएपछि त मसँग जोइन गर्नुहुन्छ होला भनेर त्यही पनि।
प्लिज मलाई अबदेखि केही नभन्नु होला, म न्यायालयको ढोका ढकढकाउनु छु, म मेरो डिसिजन म आफै लिनेछु, यसमा बोलेर बदनामी हुनुभन्दा म न्यायालयतिर जाँदैछु भनेर मैले हजुरहरूलाई लेखेको पनि छु। क्याप्सन हेर्न सक्नुहुनेछ, यो नयाँ कुरै होइन, हजुरले मलाई गाली गर्नुपर्ने कामै छैन। मसँग क्याप्सन लेख्ने व्यक्तिको फोटो छ, क्याप्सन कसको म आइडीबाट लेखियो, फोटो कुनले राख्यो, गीत कसले राख्यो, अनि हाम्रो भित्र गोप्य रूपमा के के कुराकानी भयो, म मात्रै नङ्गिने त अब त सधैँभरि म चाहिँ त यस्ती त यस्ती भनाइ खाने म चाहिँ सधैँभरि। ल भन्नुहोस् न, म मर्नुभन्दा म त हेर्नुहोस् तपाईँहरू पहिलो कुलङ्गर आमा मै हो त। मैले भने त मेरो गल्ती भयो त भनिसकेँ त मैले, अब म गरौँ के? सधैँभरि फ्यामिलीबाट साटर हानेर खाइ खाइ बस्ने मान्छे मै हो त। मैले 2 वर्ष भयो दाजुभाइको हातको टिकाको भाइ टिका नलगाएको, रक्षाबन्धन नमानेको। म यस्तो महारानी थिएँ त दाजुभाइहरूको लागि पनि, सबैजनाको लागि के। ए आर्यन पनि छ, मेरो हातनिर खाना आउँथ्यो 2 वर्ष अगाडि, म त्यस्तो महारानी थिएँ कि। तर मैले एक्लै जिउन सकिसक्यो अहिले चाहिँ। यिनीहरूलाई थाहा छ त, मैले मेरो जिउको लुगा पनि धुनु पर्दैन थियो, म त्यति माया पाएको फ्यामिलीको मान्छे हो। हेर्नु यसो अहिले तपाईँहरूले जतिसुकै मेरो बदमासी बदनामी गरे पनि मेरा दिदीबहिनीका छोराछोरीहरूले समेत आफ्ना त आफ्ना, अरू दिदीबहिनीका छोराछोरीलाई समेत घर परिवार मिलाएर यहाँसम्म कसै दिदीबहिनीहरूको घर सपारे, दिदी भिनाजुहरू त्यस्तो हुन्छन् भनेर सबैका बच्चाहरू सरेन्डर गर्दै तिमीहरू गरी खाऊ है बच्चाहरू, म काठमाडौँ लिएर जान्छु भनेर यहाँसम्म पुऱ्याएको मान्छे हो। म झुट बोल्दिनँ, हेर्नु मेरो समाजलाई सोच्नु सापे बगरमा। मैले कुनै पनि पाप गरेँ, पाप के गरेँ भने सबैका फ्यामिली मिलाउँदै आउने क्रममा आफू ब्याक भयो कि त्यस्तो भइदियो कि अहिले म चाहिँ यस्तो दिन कसैलाई पनि नआओस् क्या। मलाई घरबेटीले यस्तो अपशब्द बोल्यो, तिमी त चरित्रहीन रहेछौ भनेर भन्यो। म कहाँ बस्ने बाबु भन्दाखेरि म मसँग राख्न सक्दिनँ, यहाँ कोठा भाडा चाहिँ तिर्दिन्छु, यो ठाउँमा बस भन्दाखेरि मलाई साह्रै चित्त दुख्यो, किनकि पल्लो घर छोराको वल्लो घर माइतीको बिचमा म कोठा भाडा लिएर बस्न सक्दैन थिएँ। म चाहिँ त्यही भएर बाहिरै बसेको हो। मैले मेरो फ्यामिलीलाई मेरो माइतीलाई सबैलाई भनेको, मलाई यस्तो यस्तो भन्यो घरबेटीले, म के गर्ने, कसरी जिउने त, कहाँ जाउँ, जहिले पनि मलाई तिम्रो त यस्तो रहेछ भने पहिला थाहा पाएनन् घर लिँदाखेरि, अनि पछि मलाई चिन्दै जाँदाखेरि तिमी त यस्तो रहेछ नानी नबस भनेर बाबु भने मैले म कोठा चाहिँ लिइदिन्छु, पैसा तिर्दिन्छु पनि भनेको, नभनेको कुरा गरेन भन्दिनँ म चाहिँ। मैले भनेको पनि छु, पोडकास्टमा पनि भनेको छु मैले। अनि मैले भने बिचमा यहाँ माइती यहाँ ऊ, फेरि त्यो समाजले पनि त्यही भन्छ, म टाढै बस्छु भनेपछि फेरि बिचमा गड्याङ गुडुङ भएकै हो। होइन, मैले यसमा कसैको कुरा सुनाउनलाई होइन, हजुरले मलाई नङ्ग्याइराख्नु भएको छ, मेरो आफैबाट नङ्गेको, हजुरले नङ्ग्याउनु भएको होइन। म टिकटकमा नआएको भइदिए सायद म मिसेस नेपालमा आउनु नै मेरो लागि दुर्भाग्य थियो, मलाई थाहा छ यो कुरा। होला भोलि बिहान कुनै आरोप आउलान्, म अब सबै कुराको सामना गर्ने। मैले गल्ती चाहिँ के गरेँ त? युट्युब बनाउनु गल्ती भयो, मिसेस नेपालमा आएर आरोप लाग्छ भनेर ताज किनेर लिने महिला म हो। भोटको लागि छोराको पपुलारिटी गेन गर्यो फलानले भनेर त्यस्तो महिला हो क्या म चाहिँ। किनभने मैले के पनि गरेको छैन, मेरो गल्ती भयो के भयो, म यति मात्रै माग्छु। म न्यायालयमा किन गएँ किन बुझ्दैन मान्छेले चाहिँ मलाई यति मात्रै चाहिएको, अरू केही पनि होइन। न मैले के भयो त आखिर 2 वर्ष अगाडि म त त्यही आमा हो नि त, हजुरहरूले माया गरेको आमा हो नि त, लुकेर बसेको आमा हो नि त। म नेपाल आएको 1 वर्ष भयो, मेरो पासपोर्ट चेक गर्नुहोस् के, यतिसम्म पनि मलाई नगिराइदिनुहोस् कि। मलाई यति मात्रै चाहिएको थियो। मैले मेरो छोरालाई एकचोटि चाहिँ भनेको थिएँ, प्लिज बाबु अरू केही नभन, यी व्यक्ति यी महिलाहरूले यसरी मलाई हेपिरहेछ, यी व्यक्तिलाई एकचोटि इनबक्स गरिदेऊ, ती महिलाहरूले मलाई बारम्बार बोर्डहरूमा यसरी बसिरहेछ, ती व्यक्तिहरूलाई प्लिज भनिदेऊ, मेरो आमालाई केही नभनिदेऊ भनिदेऊ न छोरो भन्दा पनि। भयो भएन कुरा मलाई थाहा छैन, झन् नङ्गिन थालेँ। ए आमा बनाउँदी भएको भए 6 दिनमा छोडेर पहिलो जान्थ्यो, कुन चाहिँ पहिलो गएँ? सहस्त्र प्रहरीमा 11 वर्ष जागिर खाएको मान्छे, दुबईमा 7-8 वर्ष बसेको मान्छे, म कुन चाहिँ पहिलो गएँ?
मलाई घरबेटीले यस्तो अपशब्द।